म प्रहरी हुँ, मन छ, आँसु छ, तर नियमभित्रै बाँच्नुपर्ने सिपाही हुँ। लड्न सक्छु, मर्न पनि, तर भाग्दिन, किनभने म राष्ट्रको शपथ खाएर खडा भएको छु। मेरो मन रोए पनि म अनुशासनमा बाँधिएको छु, किनभने म प्रहरी हुँ। म हुँ प्रहरी, तर छोरा पनि हुँ। म नेपाल प्रहरीको मर्यादित पोसाकमा छु। दैनिक ड्युटी, गस्ती, अपराध नियन्त्रण यही मेरो कर्तव्य हो। तर अहिले म गहिरो पीडामा छु। बुबा नसाको बिरामी हुनुहुन्छ। दिल्लीमा डाक्टरले 9 गते बोलाउनु भएको छ र म अझै घर छुट्टी पास गर्ने कुरामा छु। म जागिरे सिपाही हुँ, तर भावनाले भरिएको एक साधारण छोरा पनि हुँ। भावनाले होइन, निर्णयले देश चल्छ, त्यो मलाई थाहा छ। 4 दिन अगाडि मैले 10 दिनको बिदा मागेको थिएँ, तर जिल्ला प्रहरी कार्यालयमा प्रत्येक दिन 10-15वटा फरक फरक मुद्दाका केसहरू आइरहेको हुन्थ्यो। ड्युटी गर्ने प्रहरी कर्मचारी पुगिरहेको थिएन। जिल्लावासीलाई प्रहरीको खाँचो थियो, बिदा पास रोकियो। मैले राति जिल्लाका टु सरलाई फोन गरेँ। सर भन्नुहुन्छ, अबको अवस्थामा जिल्ला अत्यन्तै सङ्कटमा छ। दिनमा 10-15वटा केस आउँछ। ड्युटीमै खटिएका प्रहरीको सङ्ख्या कम छ। बिदा भएका प्रहरीलाई बोलाउनु परेको छ। अहिले बिदा दिन गाह्रो छ, तर केही दिनमा अवस्था मिलाउँछौँ। म मौन भएँ। मन रुँदै थियो, तर मनभित्र एउटा स्वर बोल्दै थियो, कृपया बुझ, म देशको हिस्सा हुँ, तर घर मेरो मूल हो। तर म भाग्दिनँ, म दोषी बन्न चाहन्न। आवेशमा होइन, संयममा निर्णय गरिन्छ। प्रहरी यही हुन्छ। एकछिन मनमा आयो, चुपचाप घर जाऊ, बुबालाई लिएर दिल्ली ले जाऊ। तर अर्को पल्ट म प्रहरी हुँ, यदि म भागे, म अनुशासन तोडे, म उदाहरण बन्न सक्दिनँ। बुबाको उपचार पनि महत्त्वपूर्ण छ, तर नियम तोडेर जानु भनेको देशको नियममाथि विश्वास तोड्नु हो र मैले त्यसको कसम खाएको छु। हामी प्रहरी भन्छौँ, कसैले गाली गर्छ, कसैले आँखा तरी हेर्छ, तर कहिले कसैले हाम्रो मन बुझ्छ? हामी ड्युटीमा जान्छौँ, तर घरमा बिरामी बुबा छोडेर जानु पर्दा के हुन्छ त? हामी 24 घण्टा तयार हुन्छौँ, तर बुबाको हात समाउन छुट्टी नपाउँदा के गर्नु? प्रहरी हुनु गाह्रो छ, तर सच्चा छोरा बन्ने मनमा पोखिएको आँसु झन गाह्रो। नेपाल प्रहरीको दर्द समाजले कहिले नदेख्ने कथा हो। म बिहान ड्युटीमा गएँ, तर मेरो मन घरमै अड्किएको थियो। देश बचाउन खटिन्छु, तर बुबाको हात समाउन छुट्टी माग्दा जवाफ आउँछ, केस धेरै छ, केही दिनपछि। त्यो पीडा अदालतमा बयान गर्न सकिन्न। नियम र मानवता बीचको पुल बनेर खडा छु म। एक प्रहरीको मनभित्र हजारौँ युद्ध हुन्छ। एकतर्फ बन्दुक बोकेको जिम्मेवारी, अर्कोतर्फ बुबाको चप्पल बोकेको सन्तान। कहिलेकाहीँ लाग्छ म जीवित शहीद हुँ, म बाँचेको छु, तर पीडाले मृत। तर म भाग्दिनँ, किनकि नेपाल प्रहरी मेरो विश्वास हो। त्यही सङ्गठनले मलाई संस्कार दिएको छ। जिन्दगीभर कानुन पालना गर भनेर सिकाउने बुवालाई कानुन तोडेर कसरी ले जाने? म प्रहरी हुँ, नियमको अनुशासनमा बाँधिएको छु, तर बुवाको आँखाको आँसुले मेरो छातीमा आगो सल्किन्छ। बिदा माग्दा फाइल अड्किन्छ, तर मनको अर्तनाद कहाँ अड्किन्छ र? सत्य बोल्न पनि साहस चाहिन्छ र प्रहरी हुनु भनेको सत्य र संयमको मेल हो। समाजले बुझ्नुपर्ने सत्य, प्रहरी पनि मानव हुन्। हामीलाई ड्युटीमा देखिन्छ, तर हामीले छुट्टी नपाएको समाजले देख्दैन। हामी अपराधी समाज छौँ, तर हाम्रो मनमा चल्ने व्यवस्था समाज बुझ्दैन। हामी नेपाल प्रहरी कहिले बाबु गुमाउँछौँ, कहिले आमा, तर मुस्कानमा लुकाउँछौँ पीडा। प्रहरी मात्र होइन, छोरा पनि हुँ म। सुरेशले एउटा निर्णय गर्यो, साँच्चीकै भावुक तर साहसी निर्णय। ऊ डीएसपी सरलाई विनम्र निवेदन लेख्यो। ऊ भावनालाई अक्षरमा ढाल्यो र राष्ट्रसँग भन्दा पहिले मानवतासँग हात जोडे। सर, म प्रहरी हुँ, तर म छोरा पनि हुँ। देश मेरो जीवन हो, तर बुवा मेरो जन्मदाता। म दुई धारको पीडामा छु। तपाईँको न्यायमा मेरो आशा छ। कसैले भन्छ प्रहरी बनेपछि भावनाले काम गर्दैन, तर सुरेशले देखायो प्रहरीले नियम मात्र होइन, हृदय पनि बोक्छ। बुवा ठुला कि जागिर, जवाफ एउटै थियो। धेरै पटक जागिर फेरिन्छ, तर बुवा फेरिँदैन। म प्रहरी हुँ, बन्दुक बोकेको छु, तर आत्मा भन्ने आँसुले भरिएको छ। नेपाल प्रहरीप्रति सम्मान गरौँ।
हामी तपाईंको सुरक्षाको लागि खटिएका छौँ। हामी पनि पीडित हुन्छौँ। हामी नियमको ढोकाभित्र बाँच्दछौँ। कृपया हामीलाई सम्झिने नजरिया बदलौँ। समाजले प्रहरीलाई हेर्ने दृष्टिकोण डर होइन, सम्मान होस्। यो भिडियो हेरेर तपाईंको आँखा रसायो भने यो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र एक लाइक अवश्य गर्नुहोस्। यदि तपाईंहरूको कुनै यस्तै आफ्नो जीवनी छ भने कमेन्टमा लेख्नुहोस्, अर्को भिडियो तपाईंको हुनेछ। हस्, जय नेपाल, जय मातृभूमि।